नमस्ते, hello, hi everybody, welcome back to my another vlog. Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। सबैजना समर इन्जोय गरिराख्नु भएको छ होला, सबैजना सब्जी टिपेर पकाएर खाएर बिजी हुनुहुन्छ होला। अहिले त यहाँको वेदर पनि ठिक्कको भएको छ, त्यस्तो जाडो त्यस्तो गर्मी पनि छैन, तर यहाँको गर्मी चाहिँ एकदम छिटो सिद्धिन्छ। हाम्रो यो चिसो वेदरमा, एकदम च्यालेन्जिङ वेदरमा चाहिँ हामी चाहिँ सब्जीहरू उमारेर अनि त्यो पनि के अरे एसियातिर फल्ने अलिक तातो ठाउँमा फल्ने सब्जीहरू उमार्नु चाहिँ एकदम च्यालेन्ज न च्यालेन्ज गरेर प्र्याक्टिस गरेको गरेको गरेर चाहिँ उमारेर खाइँदैछ। अनि अस्ति चाहिँ मैले मकै भाँचेको थिएँ नि साथीहरू, त्यो चाहिँ अलिक छिपिसकेछ क्या, ठिक्कको खालको गुलियो छ त्यो मकै, तर कलिलो कलिलो चाहिँ मिठो हुँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ यहाँ यतापट्टिको मकैलाई चाहिँ भाँच्नु पऱ्यो भनेर आएको छु। यो चाहिँ के अरे ठिक्कको भइसकेको छ नि त, अस्तिको चाहिँ अलिक छिपिसकेको रहेछ क्या। यो राख्ने मकै चाहिँ भाँच्दिनँ अनि अरू चाहिँ भाँच्छु भनेर सोचिरहेको छु। यहाँ चाहिँ ठिक्कको छ है, हेर्नुहोस् न साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल है। ओहो, यो पनि छिपिसकेछ। मलाई चाहिँ अलिक कलिलो मिठो लाग्छ क्या योभन्दा पनि।
अब यसलाई कलिलो बनाउनु चाहिँ सकिँदैन, कलिलो भए छिपेको बनाउनु सकिन्थ्यो अलिकति राखेर।
अनि उहिले त आकाशको तारा झारिदिन्छु भनेको होइन, अब म्याजिक गरिदिनु न है, अलिक छिपिसकेछ क्या यो।
म्याजिक गर्नु त म म्याजिसियन भए पो गर्नु त।
योभन्दा अलिक कलिलो चाहिँ मिठो हुन्छ। कस्तो मजाको मजाको घोगा भएको छ। यताको चाहिँ अलिक राम्रो भयो क्या उताको भन्दा। उताको चाहिँ त्यो आलु र मकै एकै ठाउँ रोपेकोले राम्रै भएन। भाँचेको जति बोट पनि काटिदिइहाल्ने। मलाई चाहिँ यो मकै अलिक धेरै रोप्नु मन लागेको थियो क्या। अनि यो मकैलाई चाहिँ के अरे मजाले उसिनी खानुलाई रेडी बनाएर फ्रिजरमा राख्यो भने पछिसम्म खाजा खानुहुन्छ क्या। खाजा खानुभन्दा नि मिठो लाग्छ क्या मलाई चाहिँ मकै, अनि हेल्दी पनि हुन्छ नि त मकै चाहिँ, त्यही भएर धेरै रोपेको। यो चाहिँ दुईटा दुईटा घोगा फलेछ, एउटाले नाफै भयो।
एउटै फल्दा नि कति धेरै नाफा, दुईटा फल्दा त नाफा माथि त्यसको के के हो के।
यो चाहिँ डल्ले स्क्वास बोटै मरेछ। यो मकै चाहिँ यति धेरै काटिदिएँ, अहिले यो राइट टाइममा काटे जस्तो लाग्छ। यताको र यताको चाहिँ सिड्स राख्नु पऱ्यो भनेर सोचिरहेको छु मैले, किनभने यो दुई खालको यता हाफ एक खालको यता हाफ एक खालको रोपेको जस्तो लागेको छ। अनि त्यही भएर दुई खालको सिड्स राखेको छु नेक्स्ट डे ल। अनि यसो भुटेर खानु पऱ्यो कस्तो हुन्छ भनेर। यति धेरै भएको छ है मकै, यति धेरै भएको। अस्तिको चाहिँ अलिकति छिपेको थियो, अनि त्यही भएर यो चाहिँ भाँच्न अलिक हतार गरेको। यो चाहिँ एकदम राइट
राइट टाइम छ है, दुधे दुधे भयो, दुधे हो तर स्टिल दुध छ, तर त्यस्तो साह्रो छिपेको छैन क्या, ठिक्क पोली खानु उसिनी खानु भएको छ क्या।
ए कस्तो मजाको क्या, कस्तो मजाले यो जुङ्गाले हो नि त दाना लगाउने होइन, मकैको जुङ्गा जुङ्गा लगाऊँ, कस्तो मजाको जुङ्गा हो हेर्नु त।
राम्रो के गर्ने जुङ्गा छ्या।
किन छ्या,
तर यो मकै चाहिँ एकदम राम्रो मकै है,
कस्तो राम्रो क्या यो।
राम्रो लाग्दैन।
सिड्स दिनुहुने छ्यामालाई चाहिँ 1000 thank you दिँदा पनि पुग्दैन क्या। मलाई पनि एकदम मिठो। अनि त्यहाँदेखि यो चाहिँ अब नेपालकै तरिकाको, यो यहाँको मकै चाहिँ यस्तो चौरी परिहाल्छ नि त यत्तिको छिप्दाखेरि, अनि अलिक छिपेको खानै पाउँदैन, अनि एकदम गुलियो हुन्छ। यो चाहिँ ठिक्कको गुलियो, अनि एकदम फल्नु पनि मजाले फल्यो। एउटा चाहिँ अलिकति रातो रातो खालको छ है यो चाहिँ, अनि यो चाहिँ यस्तो खालको छ। साह्रै ह्याप्पी। यो सिड्स दिनुहुने छ्यामालाई चाहिँ 1000 thank you. कसले दिनुभएको उहाँलाई थाहा छ। अब यो अरू चाहिँ यो लगेर पोलेर खानु पर्यो, यस्तै बाहिर बाहिर चाहिँ निकालिदिनु पर्यो।
त्यो सबै
मकैको पार्टी खानुपर्छ है साथीहरू, नजिकमा हुनुहुन्छ भने आउनुहोस् है।
के नयाँ
सब्जी उमारी खानु भने अर्कै आनन्द छ। नेपालको मान्छेले बरु के अरे यसरी अर्ग्यानिक फ्रेस खानु पाउँदैन क्या, हामी त यहाँनिर त अनि यसरी फ्रेस अनि एकदम अर्ग्यानिक 100% विदाउट केमिकल, केही पनि केमिकल नहालिकन यसरी के अरे भेजिटेबलहरू अनि फ्रुटहरू खानु पनि पाइन्छ क्या। अब यो चाहिँ सेकेन्ड लटको हो, अब थर्ड लटको एक दुई हप्ता पछि हुन्छ होला।
यो होइन थर्ड लटको फलेछ नि।
अनि फोर्थ लटको चाहिँ धेरै हुन्छ जस्तो छैन। मैले त्यो अनएक्सपेक्टेड क्या, त्यो लौकाको झ्याङ चाहिँ यत्रो ठुलो भयो कि त्यो सोचेको थिइनँ।
फोर्थ लटको त
जकै मलाई एकदमै लौका मनपर्ने नि त, अनि जहिले सालैपछि रोप्ने होइन, अनि तुर्लुङ्गको झ्याल हुने, अनि एउटा दुइटा मात्रै फल्ने क्या। अनि त्यस्तै सोचेँ क्या, त्यो कहिले पनि यत्रो ठुलो झ्याङ मैले देखेको थिएँ। साह्रै रहर गरिस् भनेर भगवान्ले चिता मनुवा पुऱ्याइदिन्छु भन्छ अरे, त्यो चिताएछु कि अनि पुऱ्याइदियो। अब चाहिँ अरू अरू चिताउनु पऱ्यो, ठुलो ठुलो कुरा त्यस्तो नचिताउनु पऱ्यो।
झ्याङ
अब चाहिँ साथीहरू म तिते करेली टिप्दैछु। मैले चाहिँ अस्तिको भिडियोमा तपाईँहरूलाई सोधेको थिएँ तिते करेली चाहिँ कतिखेर टिप्नु भनेर। कतिजनाले चाहिँ टिप्दा हुन्छ, अब कसैले चाहिँ तितो भएपछि टिप्नु भनेर। अब चाहिँ कसरी चाख्नु त्यो तितो छ कि मिठो छ? लु यो साल चाहिँ तिते करेला फलाउन सक्सेस भयो। यो चाहिँ मेरो लाइफमा चाहिँ फर्स्ट टाइम फलेको तिते करेला है। अनि मैले कति ट्राई गरेँ होइन, के अरे सक्दै सकिनँ क्या, अनि जान्दै जानिनँ जे होस्। अनि यो साल चाहिँ यस्तो मजाले फलेको छ, यस्तो राम्रो छ यता है। अनि त्यहाँ एउटा लामो खाले पनि फलेको छ। अनि यतातिर हेर्नुहोस् न साथीहरू कति धेरै छ क्या, यतातिर फल्दैछ, उफ त्यतातिर फलेको छ, ऊ यहाँनिर नि यत्रो ठुलो छ, यहाँ पनि, त्यहाँ पनि, उफ यहाँ पनि यत्रो ठुलो छ। अनि यतापट्टि पनि यतातिर नि यसरी फलेको छ, फल्दैछ है। अनि त्यहाँ पनि छ। अनि यतातिर पनि यो पनि झ्याङ हो, मैले गमलामै रोपिदिएको थिएँ। अनि यो पनि मजाले उयो भएर चाहिँ फल्दैछ क्या यहाँनिर।
माथि दुइटा दुईटा छ है, अरू पनि छ।
ए ला उयो पऱ्यो क्या। अनि आज चाहिँ यो तिते करेला टिप्दैछु ढिलो नगरिकन। I am very excited. के अरे तिते करेला त अब किनेर कति खाएको होइन, किन्न पनि पाउँछ यहाँनिर इन्डियन सपतिर। अनि तर अरूले रोपेको त अब कस्तो हुन्छ भन्छ नि। आज चाहिँ म टिप्नु भन्दैछु। अनि हेर्नुहोस् है साथीहरू, I'm so excited. अनि तिते करेलाको सिड्स चाहिँ मैले थुप्रै अनलाइनदेखि किनेँ, अनि अनलाइनदेखि किनेर रोपेँ। अनि म चाहिँ not success क्या, त्यो अनलाइनदेखि किनेर रोपेको सिड्सहरू चाहिँ मैले उमार्नु सकिनँ क्या। उमार्नु त उम्रिनु त उम्रिने, तर राम्रै नहुने क्या। अनि त्यही भएर त्यो सिड्सहरू चाहिँ एकदम हेल्दी, अनि त्यहाँदेखि एकदम छिपेको अनि विदाउट केमिकलको सिड्सहरू चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर कम्पनीहरूले बेच्छ नि सिड्सहरू, त्यस्तो भन्दा पनि के अरे आफूले उमारेर अनि बनाएको सिड्स चाहिँ ट्रस्टवरी हुन्छ नि त। अनि एकदम अब म कसको भ्लग हेरिराखेको हुन्छु, युट्युब भिडियो हेरिराखेको हुन्छु, उहाँहरूले चाहिँ सिड्सहरू राख्नु जान्नुहुन्छ नि त। अनि उहाँहरूले दिनुभएको चाहिँ ट्रस्टवरी लाग्छ। अनि त्यस्तो चाहिँ सिड्स पनि फल्छ है मेरो एक्सपिरियन्समा। फर्स्ट टाइम 3वटा टिपिसकेँ। अनि यसलाई, यसलाई, यसलाई अनि सिड्स राखिदिन्छु। अनि अब टिप्छु, यो पनि टिपिदिन्छु। कस्तो राम्रो क्वालिटीको फलेको छ। लु यहाँ चाहिँ जम्मा 4वटा काँक्रा फलेको थियो, लास्ट यो छ, यो चाहिँ टिप्दैछु। यो चाहिँ किनभने फेदमै फलेको छ अनि माथि टुप्पोकोहरूलाई इफेक्ट गर्छ नि त, अनि त्यही भएर यो टिप्यो। नेपाली काँक्रा नि योसँग 5वटा टिपिसकेँ मैले।
यसको त त्यो फलभन्दा नि फुल पो दामी देख्छ त।
यो ढेँडे खोर्सानी, मलाई चाहिँ यो क्याप्सिकम चाहिँ के अरे यो कलरको भएर चाहिँ एकदम मन परेको थियो, कलर मन परेर खासमा रोपेको।
किन ढेँडै
यति फलेछ यो पनि। आजको हार्भेस्ट चाहिँ मैले सबभन्दा धेरै चाहिँ मकै गरेको छु। मैले चाहिँ अहिले साल रोप्नु नि मकै नै धेरै रोपेको छु।
एकदम मजाको एकदम राम्रो फलेको छ है। अनि मेरो बारीमा चाहिँ मैले चाहिँ यो रोप्ने बेलामा चाहिँ एकदमै काम अनि त्यहाँदेखि बिजी भयो नि, अनि अलिकति रोप्ने टाइम चाहिँ के अरे अफ भइगयो भने यहाँको वेदरमा त हुँदैन नि त। अनि क्या एकदम टाइममा रोप्नु सक्नुपर्ने, नभएदेखि हुँदैन, अलिकति ढिलो भइहाल्ने। अनि त्यही भएर मलाई चाहिँ एकदम के अरे टाइम टाइममा रोपेर चाहिँ खाने विचार थियो। अनि मैले बोडी पनि त्यसरी नै first second third fourth lot रोपेको छु। अनि मकै पनि त्यसरी रोपेको छु। अनि आलु पनि त्यसरी नै रोपेको छु। मैले चाहिँ के अरे पहिलातिर चाहिँ नजानेर एकैचोटि रोपिहाल्थेँ अनि त्यसलाई नै राखेर खान्थेँ। अहिले चाहिँ आलु पनि फर्स्ट लट रोपेँ अनि त्यहाँदेखि सेकेन्ड लट त्यस्तो गर्दै रोपेको छु। अनि त्यस्तो गऱ्यो भने चाहिँ कुहिँदैन। मैले चाहिँ यो साल चाहिँ प्याज चाहिँ धेरै रोपिनँ, रोपेको पनि राम्रो नि भएन, सबै मऱ्यो। अनि त्यस्तै छ साथीहरू। अनि मेरो चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको चाहिँ मैले यो साल चाहिँ तितेकरेला फलाउनु सफल भएँ, त्यो चाहिँ एकदम खुसी लाग्यो क्या। अनि मैले बाहिर रोपेको त भएन, अनि यो पोलिटनलभित्र रोपेको चाहिँ भयो है। के अरे यो पोलिटनलभित्रको टेम्परेचर चाहिँ यो यसलाई चाहिँ एकदम ठिक्क हुने रहेछ क्या। यो तितेकरेलालाई चाहिँ एकदम सुइटेबल हुने रहेछ, एकदम राम्रो भएर चाहिँ फल्दैछ। होप पछिसम्मै फल्छ होला भन्ने छ। अनि मकैलाई चाहिँ मैले आफै लर्न गरेँ। अस्तिको चोटि हार्भेस्ट गरेपछि चाहिँ लर्न भयो कि त्यो चाहिँ अलिकति छिपिसकेको चाहिँ हार्भेस्ट गरेछु। अनि अलिक कलिलोहरू चाहिँ अलिक मिठो थियो, छिपेकोहरू पनि मिठै थियो, तर त्यो कलिलो जस्तो मिठो थिएन। अनि त्यही भएर मैले अलिकति कलिलै पिक गरिहाल्छु भनेर आज आएको थिएँ। अनि यति पिक गरेँ। अनि यस्तो छ साथीहरू मेरो आजको रोप्ने बेलामा दुःख भए पनि अनि नभ्याइ नभ्याइ एकदमै हतार हतार आएर खनेर फेरि खन्दै रोपिहाल्नु भएन, खनेर एक दुई दिन बारीलाई छोडिदिनु पर्यो। अनि त्यहाँदेखि त्यसपछि चाहिँ के अरे फेरि मल हालेर रोप्नु पर्यो, त्यस्तो गर्नु पर्यो नि त। अनि टाइम लाग्ने क्या, अनि भनेको टाइममा आउनु नपाउने नि त बारीमा। अनि कहिले पानी पर्ने, कहिले के हुने, कहिले कसो हुने। अनि त्यही भएर रोप्ने बेलामा एकदमै साह्रो गाह्रो हुँदै रोपे पनि टिप्ने बेलामा चाहिँ खुसी भएर ह्याप्पी हुँदै टिप्दैछु। अनि एकदमै इन्जोय पनि गरिरहेको छु। मेरो त्यत्रो सब्जीहरू तपाईँहरूले देख्नुभएको थियो नि, त्यो लट्टेको सब्जीहरू आफै उम्रेको यति धेरै थियो, मैले केही पनि खेरो फालिनँ। अनि त्यसमा चाहिँ एकदम आफूलाई ग्ल्याड क्या, मलाई त्यो सब्जीहरू ओइलाएर फाल्नु त्यस्तो गर्नु पऱ्यो भने एकदमै उयो लाग्छ क्या। मैले रोपेको केही पनि मैले चाहिँ यो साल चाहिँ खेर फालेको छुइनँ। त्यति धेरै लट्टे साग उम्ऱ्यो होइन, साथीहरूलाई दिएँ, यताउता छिमेकीहरूलाई दिएँ, अनि के अरे खेर फालिनँ, अनि आफै पनि खाएँ। अनि कुनै पनि चिजहरू पहिलातिर चाहिँ रोपेर चाहिँ मलाई त्यस्तो आइडिया हुँदैन थियो, अनि त्यहाँदेखि खेर जान्थेँ क्या। अनि कतिजनालाई यत्रो यत्रो मुठा बनाउँदै घर घरै बाँड्दै पनि हिँड्थेँ। अनि अहिले चाहिँ मैले चाहिँ मेरो उसमा चाहिँ के सोचेँ भने नि, मैले रायो साग पनि धेरै नछर्नु पर्ने छ क्या। 4-5 बोट रोप्यो भने ठुलो ठुलो पात भयो भने त्यो केलाउनु पनि सजिलो, धुनु पनि सजिलो, अनि थोरै रोप्नु पर्ने रहेछ। अनि अरू सब्जीहरू पनि बरु यस्तो हुन्छ नि, यस्तोहरू के अरे, अनि यस्तो फ्रुटहरू हुन्छ नि, यस्तोहरू चाहिँ बरु अलिक धेरै रोप्यो भनेदेखि हुने रहेछ होइन, अनि म्यानेजेबल हुने रहेछ भन्ने चाहिँ नलेज लिँदैछु। अलटमेन्ट गरेको पनि थुप्रै वर्ष भइसक्यो, 2019देखि। अनि त्यो फर्स्ट साल फ्रीमा उम्रेको स्विट चार्ड पनि यसरी बाँडेँ होइन। अनि त्यहाँदेखि रायो साग त कति रोपेँ रोपेँ है, खाइ नसक्ने रोपेँ, फापर साग त्यस्तै, अरू सब्जी त्यस्तै गरेर रोपेँ होइन। त्यसपछि चाहिँ मलाई अलिकति निकै नलेज आउनु थालेको छ, निकै मेन्टेन गर्नु थालेको छु। अनि के कुरा चाहिँ लङ लास्टिङ रहन्छ, अनि के कुरा चाहिँ राख्नु मिल्छ, अनि कुन कुरा चाहिँ हेल्दी हुन्छ, कुन कुरा चाहिँ मिठो हुन्छ, हो त्यस्तो छानेर चाहिँ के अरे एकदमै रोप्नु थालेको छ। अनि त्यस्तो छ साथीहरू, मेरो गार्डनिङ एक्सपिरियन्स के अरे 19देखि स्टार्ट गरेको, एभ्री इयर के अरे लर्न गर्दै लर्न गर्दै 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 गएको छु। अनि एकदमै एकदमै अहिले चाहिँ सब्जीहरू खेरो जान छोडेको छ, अनि एकदम मिठो मिठो सब्जी मात्रै रोप्नु थालेको छु। अनि यस्तै छ साथीहरू।
अबको 10 वर्षपछि चाहिँ कृषिविद होला जस्तो छ तिमी।
अबको 10 वर्षपछि किताब लेख्छु होला हो। सुरुमा आफै एक्सपेरिमेन्ट गरेर डल्ले खुर्सानी यसरी फलाएँ अनि एकदम ह्याप्पी भएँ। अनि त्यसपछि चाहिँ अनि त्यहाँदेखि मलाई मनपर्ने सब्जीहरू अरू अरू पनि रोपेँ। अनि अलटमेन्ट पाएपछि चाहिँ एकदम एक्साइटेड भएर क्या, अलटमेन्ट त ठुलो ठाउँ छ भनेर जे पायो त्यही जति जति बिउ छ जम्मै छरिदिन्थेँ क्या। अनि पछिबाट चाहिँ अहिले चाहिँ म्यानेज गर्नु थालेको छु, अनि अलिकति जान्नु थालेको छु। अनि यो यो तपाईँहरूले यो इस्कुस चाहिँ धेरै फलाउनु भने नि लङ लास्टिङ राखेर खानु मिल्छ। अनि यो लौकाहरूलाई चाहिँ के अरे मजाले फ्रोजन गरेर मोमो बनाएर खानु सक्नुहुन्छ। अनि के अरे यसरी अलिकति लङ लास्टिङ सेभ गरेर राख्नु मिल्ने खालको सब्जीहरू पनि अनि अलिक मिठो सब्जीहरू चाहिँ रोप्नुपर्ने रहेछ भन्ने नलेज हुँदैछ है साथीहरू। मेरो नलेज तपाईँहरूलाई सेयर गरेको कस्तो लाग्यो अनि तपाईँहरूको पनि सेयर गर्नुहोला। यस्तै छ गार्डनरको, एकदम बिजी, काम पनि गर्नै पर्यो होइन। अनि काममा गयो, घर यताउता सबै भ्याएर पनि गार्डनिङ चाहिँ गर्नै पर्ने क्या। बरु होलिडे जाँदिनँ, यो गार्डनिङ गर्छु। मलाई त यहाँको यो अब यो सब्जीहरू यसरी कहाँ किनेर खानु पाइन्छ? अब नेपाली काँक्रा किनेर खान्छु भन्दाखेरि कहाँ पाइन्छ होइन? अब यस्तो यस्तो खालको मकै किनेर खान्छु भन्दाखेरि यहाँ पाइन्छ? पाइँदैन नि। यो फार्मतिर पनि स्विट कर्न मात्रै बेच्छ, अनि यस्तो मकै त पाउँदैन नि त। तर हामी चाहिँ यहाँनिर हाम्रो यहाँनिर कसैले पनि केमिकल युज गरेको देखेको छुइनँ। उतापट्टिको गोराहरूले पनि त्यो बोडी सिमीहरूलाई लाई लाग्दाखेरि पनि पुरा त्यो सर्फ लिक्विड र अनि पानी मिक्स गरेर स्प्रे गरिदिइराखेको, पुछिदिइराखेको देख्छु। उनीहरू पनि भेरी अर्ग्यानिक खान्छ। अनि म पनि केही के अरे केमिकल भनेको केही पनि युज गर्दिनँ। त्यही चिप्ले किराको उयो युज गर्थेँ पहिलातिर, अहिले त त्यो पनि गर्नु परेको छैन। यो क्लियर राख्यो भने यो उखेलेको झारहरू सबै टाइडी अप गरेर सबै कुराहरू काठहरू यताउता उयोहरू नराख्यो भनेदेखि त्यति धेरै चिप्ले किरा पनि नआउँदो रहेछ। अनि मेन त विन्टरमा सफा राख्नुपर्ने रहेछ क्या, अनि त्यसले चाहिँ चिप्ले किरा कन्ट्रोल हुँदो रहेछ। अनि साथीहरू अब लाइफमा चाहिने भनेको नै यो के अरे नेचर, सबै नेचरको प्रेमी हुन्छ अनि सङ्गीतको प्रेमी हुन्छ है। अनि यस्तै सिलसिलामा चाहिँ के अरे मेरो हस्बेन्डले चाहिँ एउटा गीत लेखेर चाहिँ पहिला नै गाउनुभएको थियो। अनि उहाँले चाहिँ फेरि फिमेल भर्जनमा पनि सुनिता थेगिम बहिनीलाई गीत गाउनु लाउनु भएछ। अनि त्यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ तपाईँहरूको पहिलाको कान्छीहरूलाई सम्झिराख्नुहुन्छ भनेदेखि त्यो के अरे तपाईँहरूको त्यो पहिलाको झझल्को हुन्छ नि, त्यो मेटाइदिने खालको भाव बोकेको चाहिँ, शब्दहरू बोकेको चाहिँ गीत छ। तपाईँहरूले पनि सुन्नुहोला र म लिङ्कमा हालिदिन्छु है साथीहरू। के अरे त्यो चाहिँ एकदम गाउँघरमा परदेश गएको अब प्रेमीलाई चाहिँ सम्झेर गीत गाएको एउटा गीत छ है। पहिला चाहिँ के अरे प्रेमिकालाई सम्झेर गीत गाएको भर्जनमा थियो, अहिले चाहिँ प्रेमीलाई सम्झेर गीत गाएको भर्जनमा छ। तपाईँहरूलाई कस्तो लाग्छ? के अरे सबैजनालाई म्युजिक मनपर्छ, नेचर मनपर्छ। अनि म चाहिँ एकदमै नेचर प्रेमी, अनि म म्युजिक पनि मनपर्छ। नेपाली भाषीको नै सङ्गीतहरू चाहिँ सुन्नु रुचाउने हो म पनि। अनि त्यही भएर तपाईँहरूलाई पनि सुन्नु होला, कस्तो लाग्छ अनि कमेन्टमा लेख्नु होला है त साथीहरू भन्दै, मेरो भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै बाई।
छौ कहाँ म एक्लै।